मजाले खाइरहेछ। यिनीहरू चाहिँ बाँच्छ होला, सबै बाँच्नुपर्ने।
किन मात्रै दिनु
चारो थपेर दिएको त्यसले, चारो थपेर दिएन। फाइनली गाइज फेरि हाम्रो चाहिँ 50,000 एउटा सुँगुरले घाटा गरेको थियो भने अर्को सुँगुरले 50,000को फेरि ब्याउनु लागेको छ। 6वटा चाहिँ ब्याइसकेको छ साथीहरू। त्यही रात बेलुका क्या अघिको अर्को सुँगुरले चाहिँ तुहाएको थियो, तुहाएर सबै मरेको बच्चाहरू जन्माएको थियो भने अहिले यो यसले चाहिँ अझै ब्याउनेवालामा छ। यहाँ यस्तो यहाँ भुँडीमा बच्चा चाहिँ कुचुक यस्तरी अनि झ्याप्प चोप्ने होइन, यस्तो हुन्छ। अनि यसरी खाने क्या। बिजनेसम्यान होइन, जागिरे अलिक खतरा खतरा मान्छेहरूको त बाइकहरू होइन किन्दा अनि बिग्रिँदा होइन दुःख खुसी हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने अब किसान परियो, ठ्याक्क भैँसी पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, अनि सुँगुर ब्यायो भने खुसी भइन्छ होइन। अनि तपाईँहरूले यति धेरै विश्वास आश दिनुभएको छ नि त, अनि यति धेरै विश्वास आश दिँदाखेरि चाहिँ अलिकति दुःख हुँदा अलिकति सुख हुँदा चाहिँ मुसी आलु साथीहरू, मुसी आलु
यहाँ र अब
यहाँ त। अनि हामी चाहिँ नहेर्नु छोरी, हामी चाहिँ नहेर्नु, यहाँ बस्नु न सबैले हेर्नु।
यहाँ बस्नु।
Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले सुँगुर खोरबाट सुरु गरेको छु र सुँगुर खोरबाट सुरु गर्नुको कारण चाहिँ के हो भन्दा अघिल्लो भिडियोमा चाहिँ सुँगुर ब्याएर तुहाएको थियो होइन, सबै सुँगुरहरू। अनि त्यो सुँगुर ब्यायो अनि सबै भुँडीभित्रै मरेको थियो क्या। त्यो चाहिँ अब डेट नपुगी बच्चा जन्माउँदाखेरि चाहिँ सबै मरेछ भित्रै, के कारणले हो त्यो चाहिँ थाहा भएन होइन। अनि त्यो ठ्याक्क त्यसको बच्चा एउटा चाहिँ बाँचिरहेको छ भनौँ, एउटा चाहिँ बाँचेकै जन्माइरहेको थियो, अनि तर त्यो पनि मर्नु चाहिँ मर्नु लागेको छ, अरू सबै मरेको जन्मायो क्या। अचम्म लाग्यो। अनि त्यो अब 50-55 हजार जति त्यसले घाटा गर्यो, तर पनि केही छैन। अनि टक्क खाना खायौँ हामीले चाहिँ। अनि खाना खाएर यसो अनि फेरि सुँगुर खोरमा त्यसले नै फेरि अझै ब्याएर मऱ्यो कि भनेर आउँदाखेरि चाहिँ ठ्याक्क अर्कोले ब्याइराखेको क्या। त्यो राति तपाईँहरूलाई भिडियोमा देखाउँछु जुन यो। फाइनली गाइज फेरि हाम्रो चाहिँ 50,000 एउटा सुँगुरले घाटा गरेको थियो भने अर्को सुँगुरले 50,000को फेरि ब्याउनु लागेको छ। 6वटा चाहिँ ब्याइसकेको छ साथीहरू। त्यही रात बेलुका क्या अघिको अर्को सुँगुरले चाहिँ तुहाएको थियो, तुहाएर सबै मरेको बच्चाहरू जन्माएको थियो भने अहिले यो यसले चाहिँ यसको चाहिँ ठ्याक्क समय पनि भएको थियो, यसले चाहिँ ठ्याक्क ब्याएको छ। अहिले 6वटा ब्याएको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ दुध खाँदैछ, अझै ब्याउनेवालामा छ। यहाँ यस्तो यहाँ भुँडीमा बच्चा चाहिँ कुचुक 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 खेलिरहेछ, त्यही हो। अनि त्यो उतापट्टि हाम्रो 10वटा ब्याएको सुँगुरले चाहिँ त्यो दुईवटा चाहिँ मरेको छैन, त्यो जिउँदै जन्मेको थियो, तर त्यसको दुधै आएन क्या। अनि त्यसको पाठाको पनि यसलाई यसमै दुध दिँदैछौँ। अनि यहाँनिर बुढी, अनि यहाँनिर बुढी र छोरी छ, अनि यहाँनिर पोका पारेर राखिरहेको छौँ। अर्को चाहिँ
अर्को कतापट्टि बसेको यहाँभित्र।
अर्को यहाँ छ दुईवटा। यो चाहिँ हामीले त्यो चाहिँ समय नै नपुगी ब्याएको के, तर त्यो मर्नु चाहिँ मर्छ होला। यही सुँगुरको दुध चाहिँ दिएको छौँ। यसको त कमलाको पनि छ, अब दुध पनि आउँछ क्या, तर यो सुँगुरको चाहिँ हो यो चारो खाँदैछ। यो पनि अझै डेलिभरी भएको, तर यसको चाहिँ तुहाएछ क्या। यसले चाहिँ अघि दिउँसो तुहाएको थियो, तर यसको चाहिँ बिहाको यसको चाहिँ लगभग 6वटा ब्याइसकेको छ, अझै ब्याउनु बाँकी नै छ। यहाँ भुँडीमा बच्चा चलिरहेको छ, कतिवटा ब्याउँछ हेरौँ।
अर्को महिना पुगेको भए त ब्याउँथ्यो है।
हिम्मत हार्नु हुँदैन साथीहरू। अघि त्यसले अब त्यस्तो घाटा गरे पनि यसले अब उकासिएको छ दुइटैको भनौँ, जे होस् होइन त सुँगुर। हामी चाहिँ यहाँ अब रातभर सुत्नु पाइँदैन, रातभर सुत्नु नपाएको बेला चट्ट यतिरो सुँगुर ब्याएको छ, किन सुत्ने होइन, हेर्दै बस्ने हो होइन त। दुध खाएको 6वटा छ है साथीहरू। यहाँ चाहिँ अझै ब्याउँदैछ, ब्याउनु बाँकी नै छ। यहाँ हेर्दै बच्चा चलिरहेछ क्या यहाँनिर भित्र।
हेरौँ अब साथीहरू भरेसम्म कतिवटा ब्याउँछ, यसको कतिवटा ब्याउनु छ होइन। त्यसले चाहिँ अब 10वटा ब्याएको थियो, सबै मरेको पाठाहरू ब्यायो। अनि आँखा पनि उग्रेको थिएन क्या त्यो पाठाहरूको चाहिँ सबै। अब त्यसको समय पनि भएको थिएन, त्यो हुन्छ नि कमलाको भन्छ क्या, त्यो कमलाको पनि थिएन। अनि दुध पनि त्यसको आउँदैन थियो। अनि यसको त अब झ्याप्प कमलाको थियो, यसको ब्याउने बेला पनि भएको थियो क्या। यो भन्दा अब त्यो छिटो तुहायो, अनि तर त्यो दिउँसो तुहायो, तर अब यो राति भएपछि यसले ब्याइहाल्यो। 6वटा ब्याएको छ। सो भोलितिर भेटौँला। देखिहाल्नुभयो चट्टसँगले आउँदाखेरि त पुरा सुँगुरले अर्को सुँगुरले ब्याइराखेको क्या। ल हेर्नु त, ए यसले पो टन्न ब्याएर 7वटा ब्याएको रहेछ यसले चाहिँ। ऊ त तल्लो छेउको सुतिरहेको चाहिँ ऊ त्यसको त्यो तुहाएको भनौँ, त्यसले भित्रै बच्चा सबै मरेको थियो, त्यो पनि मर्नु चाहिँ मर्नु लागेको छ, त्यो बाँच्दैन, आँखै उग्रेको छैन क्या त्यसको त, आँखा पनि उग्रेको छैन। अनि त्यो हिँड्नु पनि जान्दैन, अनि दुध पनि चुस्नु जान्दैन क्या। अनि यो यसको चाहिँ 7वटा ब्याइरहेछ। 7वटामा कति 4वटा भाइ अनि 3टा बहिनी जन्मेको छ भनौँ। यसले चाहिँ जे होस् यसको चाहिँ समय नै भएको थियो, अनि त्यसको चाहिँ समय भएको थिएन क्या। समय नपुग्दै त्यसले ऊ सुत्केरी भइहाल्यो। सुत्केरी भएपछि सबै मरेको बच्चा जन्मायो। अनि अब यसको जन्माएछ, ओइ मर्छस् है। अनि यसको जन्माएछ, जन्माएर हामी चाहिँ अब रातभरि रुङ्नु पऱ्यो क्या। अनि इस यहाँ सुत्यो बुढाबुढी छोरी तिनजना चट्ट। यो मल हो, यो पाल यस्तो उँभो टाँगेर अनि यहीँनिर झ्याप्प सुत्यो हामी चाहिँ हिजो। अनि जुन यसले चाहिँ तुहाएको थियो क्या अस्ति, यसको चाहिँ 10वटा बच्चा जन्माएको थियो। 10वटा जन्माउँदा जिउँदो जन्माएको थियो, त्यो पनि मर्नु लागेको, त्यो आँखै नउग्रेको, त्यसको त्यो भुत्लाहरू पनि अलिअलि पनि पलाएको छैन। अनि त्यो के भन्छ अब त्यो जन्मिने बित्तिकै त्यस्तो हुन्छ नि, जन्मिने बित्तिकै जाँदै दुध चुस्दै गर्छ क्या बच्चाहरू चाहिँ, पाठाहरू। तर त्यसको चाहिँ अब हल्का अलिअलि ढुकढुकी मात्र रहेको थियो, त्यसलाई पनि तातो तातोमा ठाउँमा पकाउँदै राख्दाखेरि अलिअलि चाहिँ ढुकढुकी आएको छ, तर पनि त्यो बाँच्नु चाहिँ बाँच्दैन। यसको चाहिँ अब के कारणले हो भन्दाखेरि नि ठ्याक्कै थाहा भएन क्या, के कारणले तुहायो भन्ने कुरा नै हामीलाई थाहा भएन। अस्ति यो पल्लो सुँगुरी यहाँ पसेको थियो अरे, त्यसले भुँडीतिर हिर्कायो कि जस्तो लागेको छ होइन। अनि त्यही भएर यसले तुहाइरहेको थियो, तुहायो सबै भनौँ। जोस् तपाईँहरूलाई अघिल्लो भिडियोमा देखाइहालेको छु, सबै बच्चाहरू 10वटा जन्माएको थियो, 10वटै पुर्नु पऱ्यो क्या। 55,000 लगभग त्यस्तैको ब्याएको रहेछ यसले चाहिँ, तर सबै मरेको जन्माएको रहेछ। अब यसले चाहिँ धेर जन्माएको छैन, जो 7वटा जन्माइरहेछ, तर पनि सकुशल छ सबै। कतिवटा बाँच्छ, बाँच्नु त सबै बाँच्नुपर्ने, दुध खान्छ क्या सबैले। जोस् हिम्मत हार्नु हुँदैन, एउटा न एउटाले त राम्रो गरिहाल्छ नि होइन। अब यसले जन्माएको छ, यसको बच्चाबाट त्यसको पनि उकास्नु पर्ने हुन्छ हामीले। त्यही हो, के कारणले तुहायो होइन। अब त्यस्तो विषादी चिजहरू पनि हामीले दिएको थिएन दिनु चाहिँ। अनि त्यो पल्लो अस्ति यहाँ पसेको थियो रहेछ, त्यसैले हिर्कायो कि जस्तो लाग्यो। अन्त यो अस्तिको भिडियोमा चाहिँ अब तपाईँहरूलाई खतरा भिडियो देखाउँछु भनेर स्टार्ट गरेको थिएँ है, लास्टमा त्यस्तो भयो। अनि त्यसपछि यसो भिडियो पनि बनाउनु मन लागेन, अल्छी लाग्यो कि, अनि त्यतिमै इन गर्दै। अनि आजको भिडियो पनि अब प्लानिङमा चाहिँ छैन, यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ जे जे हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानु होला है त। ल बेबीहरू यहाँ चाहिँ हिजो बेलुका मात्रै भएको, आज बेलुका मात्रै साथीहरू। लगभग यो 6-7 घन्टाको हुँदैछ यिनीहरू पाठाहरू। हो यस्तो हुन्छ क्या जन्मेकोहरू, मजाले सकुशल जन्मेको। ऊ त्यो छ, त्यो मरिसक्यो जस्तो साथीहरू, म देखाउँछु है त त्यसलाई। ओए हुन्थ्यो ए हेर्नु त, यसको तालु नै मजाले छिपिसकेको छैन अहिलेसम्म त। यो त मर्नु चाहिँ मर्छ, तुहाएको हो क्या साथीहरू। यो यसलाई पनि यसको दुध खुवाउनु चाहिँ खुवाइदिएको, त्यसको दुध पनि आउँदैन। अनि त्यो हुन्छ नि ब्याउने बेलामा त कम लाउँछ नि त, त्यसको कम लगाएको पनि छैन क्या, त्यो सबै तुवाएको। ल हेर्नुहोस् यसरी चट्ट कम लाउँछ। अनि त्यसपछि बच्चाहरू जन्मिने बित्तिकै यसरी खेल्छ, अनि पो हुन्छ त होइन पुच्ची। ए लगभग अहिले दिउँसोको 11 बजिसक्यो होइन, अहिलेसम्म म रुँगेरै बसिरहेको छु क्या। बेलुका ठ्याक्क 1 बजीतिर सुतेँ, तर बुढी चाहिँ रातैभरि रुँगो, बुढीले चाहिँ रातैभरि रुँगो, म चाहिँ 1 बजीतिर सुतेँ। सुत्दा पनि यहाँनिर भुस्नाले टोकेर के लास्टै बनायो नि, छोरीलाई चाहिँ जे होस् जोगायौँ। त्यही त अलिअलि उठ्नु खोज्दैछ, तर त्यो बाँच्नु चाहिँ बाँच्दैन साथीहरू होइन। यस्तो हुन्छ नि त ऊ भएको त होइन, के भन्छ बिहा सकुशल डेलिभरी भएको भनेको त यस्तो हुन्छ नि त, हुन्छ त्यो त्यस्तै छ। अचम्म हिजो भर्खर सोतेर हाल्दै कि हिलो बनाइरहेको छ, अब त्यता सोतेर हाल्यो, यहाँ सुत्ने ठाउँमा सबै लिएर ओछ्याउँछ क्या। यतातिर लगाइदियो भने उफ उहाँ लगेर ओछ्याइहाल्छ। यिनीहरूको पनि होइन जाडोलाई यसो म्यानेज त डरै गर्छ। जस टनेल हालेको खोर छ यस्तो सुँगुर 5वटा मात्रै छ हाम्रो अब, तर यो बुच्चोहरू सबै राख्छौँ होला हामी, बुच्चो भुनी सबै पाल्छौँ होला जस्तो लागिरहेछ। हेरौँ के हुन्छ, पालो भने डबल फाइदा हुन्छ। अब 5-6 हजारमा बुच्चो बेच्यौँ भने अब 8-10 महिना राख्यो भने त त्यो 6 हजारको एउटा बुच्चोले 20,000 जति छिन्छ। त्यही भएर पालेरै बरु पछि नै एकैचोटि होइन डल्लै बेच्यो भने फाइदा हुन्छ, त्यसो गर्छु मलाई सायद। यो चाहिँ खाएको खाएछ, सुँगुरलाई यस्तो निन्द्रा लाग्छ नि साथीहरू, यो मस्त छ क्या। बेलुकादेखि बिहान चारो खानु उठेको थियो, खाएर सुतेको सुतेको सुतेकै अल्छी। त्यही भएर सुँगुर सुताइ नगर भन्छ नि होइन बाबुआमाले भन्थ्यो पहिला पहिला। यो पनि अल्छी, यो अब खान्छ ढ्याप्प सुतेपछि सुतेको सुतेकै। अनि हाम्रो पल्लो छेउमा एउटा छ, त्यो पल्लो छेउको र यो चाहिँ सँगैको, यो पनि ढ्याप्प खाएर सुतेको। हिजो एक भरि सोतर लगाइदिएको, यता हिलो छ सबै उहाँ लगेर ओछ्याइरहेको छ क्या आफ्नो ओछ्यानमा चाहिँ। यसले चाहिँ तुहायो, किन तुहाइस् त तैँले, बोल्ने भए पनि त भन्थ्यो होला होइन, बोल्दैन, नबोल्ने भएपछि के गर्नु, गाह्रो छ। यस्तो यस्तो बोलेको भिडियोहरू चाहिँ तपाईँहरूलाई आइरहेको छ। जे होस् दुध चाहिँ मजाले खाइरहेछ, यिनीहरू चाहिँ बाँच्छ होला, सबै बाँच्नुपर्ने। जस केयर चाहिँ गरिरहेको छौँ, रातभरि नसुती नसुती गरेको छौँ, मेहनतको फल त पाउनुपर्ने आशा गरेको छौँ, पाइन्छ भन्ने चाहिँ। यो माउ पनि रातभरि सुत्नु पाएको छैन, अहिले मस्त निदाइरहेछ। त्यही हो अब सुँगुरलाई पर के भन्छ मकैको पिठोको चारो पकाउँदैछ बुढीले, दिन्छौँ। अनि त्यसपछि दिएपछि दुध आउँछ, बिहान पनि दिएको दिन चाहिँ। अनि खानाहरू खान्छौँ, घाँसहरू पनि काट्नु छ, अनि भैँसीहरू पनि हेर्नुपर्छ, धेरै काम छ साथीहरू, भ्याइ नभ्याइ गाह्रो छ। यसैलाई मात्र एक बाल्टी हाल्नुपर्छ, अझै अरूलाई सबैलाई हाल्दा त टन्नै लाग्छ। अर्को ऊ नथपेको,
के अर्को एक बुटुको लगाएको तलबाट लिएको त सकिएको थियो।
अर्को भन्नाले अर्को ऊ क्या चारो
होइन, यो मात्रै दिनु
हाल्देऊ न सबै,
यो मात्रै खास
पुग्दैन, अलिकति यसलाई लगाइदियो। ल साथीहरू चारो थपेर दियो त त्यसलाई, चारो थपेर दियो न, त्यो मात्र खाइहाल्छ। यो चाहिँ भुस पिठो मात्र हो साथीहरू, यसलाई अर्को चारो पनि हाल्नुपर्छ। यो चाहिँ दुध आउँछ यसले, ज्वानो पनि मिसाएको छ यसमा। अब चाहिँ दुध धर धरी आउँछ, अनि त्यसपछि बच्चा सप्रिन्छ कि यसो गरेपछि चाहिँ। ल चारो खाँदैछ माउ चाहिँ, बच्चाहरू चाहिँ खेल्दैछ मस्त।
तरिका कताको एउटा चाहिँ उहाँ पुगेछ। अब चाहिँ कराउनु थाल्यो साथीहरू, यिनीहरू पनि भोका छ, भोका छ साथीहरू यिनीहरू पनि। आज त यसो कुरा गरेकै भिडियो मात्र हुने भयो साथीहरू, तपाईँहरूलाई पनि अल्छी लाग्ला। अहिले एकछिनतिर भेटौँला है त। अब नखाल्दै यो ल साथीहरू, आँखै उग्रेको थिएन उ त्यो, यसको चाहिँ अहिले चाहिँ उग्रिँदैछ अलिअलि।
बाँच ल, ल यहाँ बच्चा बच्चा,
यहाँ माउ चारो खाँदैछ बच्चाहरू चाहिँ यहाँ मुटु मुटु
जाऊ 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 जाऊ, ए नजाने एकछिन त, बिस्तारै जाऊ जाऊ, थुक्क दुध दुध
हिँड्नु त सक्दैन, अलिअलि हिँड्छ। हाँस्नु, आँखा झिम्काउनु त, आँखा झिम्काउनु त।
झिम्काउनु झिम्काउनु
ल साथी राम्रो छोरी चाहिँ यहाँ हामीसँग खेल्दै बसिरहेको छ। हामी यहाँ पाठा रुङ्दै सुँगुर चारो पकाउँदैछौँ। सुँगुर चारो उपर ओढालमा पाक्दैछ हाम्रो। अनि यो हिजोको त्यो अर्कोको बच्चा चाहिँ बाँच्दैन जस्तो छ। अनि यहाँनिर यसो घाममा सेकाउनु लिएको, निदाइरहेछ मस्त। ओइ उठ उठ,
ठिक नदिनु, साह्रो बिजोग भयो।
यो त बाँच्दैन साथीहरू।
के चाहिँ
10वटा मऱ्यो, ए 9वटा मऱ्यो, यसले 10वटा हुन्छ। छोरी
10वटा।
माया गरिदिनु त्यसलाई। साथीहरू अहिले बिहानको भात चाहिँ अब आलु खाने अरे बुढीले, आलु उसिनेको रहेछ। अनि जिम्बुको अचार अनि खोर्सानी चट्ट पिसेर मजाले खानेछौँ। हामी चाहिँ यहाँनिर अहिले गोठमा आएको छौँ, आलु खान्छौँ है साथीहरू आज च्याप्प पारेर।
छोरो प्लिज यता आउनु।
बुढी जिम्बु टिप्नु जाँदैछ। ल साथीहरू, हाम्रो सादा जीवन यस्तै चलिरहेको छ। आज चाहिँ आलु र के को अचार अरे, जिम्बुको चटनी के भन्छ, खोर्सानी होइन।
जिम्बु खुर्सानी
छोरी तातो भयो, छोरीलाई तातो भयो अरे साथीहरू।
गर्मी गर्मी
फु गरेर खानु है, फु गर्नु फु गर्नु फु, अथा यसरी दिस्यो।
हजुर
हस् फु गर्नु है अझै, खानु बिस्तारै खानु है, खाउ न खाउ त।
तपाईँ खानु न।
ल गर्दै खान्छौँ साथीहरू हामी। झ्याम झ्याम खाने हो। यो त कुन खाल्यो, मुसे आलु, मुसे आलु साथीहरू, मुसे आलु चुस चुस।
यो भोटाङ्गे होइन।
भोटाङ्गे पङ्खडाली आलुहरू छ टन्नै।
ओ यता आउनुहोस् छोरो, अब छोरो
एला छोरी ल आउनु यहाँ,
बस्नुहोस् यहाँ आएर। अब
यहाँ आउनु त, लड्छ है त्यो।
आउनुहोस् छोरो, आउनु अब
ला छुनु हुँदैन, आउनु।
आऊ
अनि हामी चाहिँ नहेर्नु छोरी, हामी चाहिँ नहेर्नु, यहाँ बस्नु न सबैले हेर्नु।
यहाँ बस्नु।
ल साथीहरू, भोटाङ्गे आलु तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नु होला है।
म दिन्छु है।
झारिदेऊ त एउटा, झारिदेऊ त ओखर, छोरीलाई ओखर अरे साथीहरू।
ढुङ्गा चाहिँ छ यहाँ छ ढुङ्गा।
हामी चाहिँ साथीहरू आलु अनि जिम्बुको अचार खोर्सानी पिसेर यस्तो मजाले खाँदैछौँ नि आज। सड्याप सड्याप क्या, यस्तरी चोप्ने हो, झन्डै सक्यो, झ्याप्प चोप्ने यस्तरी।
खै ढुङ्गा?
सिलौटा चाहिँ जुठै खाँदैछौँ साथीहरू, अलि धुनुपर्छ, बुढाबुढीमा जुठो चल्छ नि त।
ढुङ्गा लिएर आऊ त, ढुङ्गा ढुङ्गा लिएर आऊ न, ढुङ्गा। हो त, हो त, अँ हौ त, अँ।
किचिन्छ छोरी, छोरी चाहिँ ओखर खाने रे। हात किचिन्छ है, हात किचिन्छ है। यस्तरी अनि झ्याप्प चोप्ने होइन, यस्तो हुन्छ। अनि यसरी खाने क्या।
म त लेकतिर बिहे गरेको मिया, तर आलु खानु चाहिँ आएन, खानु चाहिँ
ओइ खानु अब
आलु खानु न छोरो। ए
ऊ आलु तपाईँले त्यत्रो तासिदिनु भएको छ मम्मीले, नखानु नि।
गर्छु त हौ।
ल साथीहरू, काम गर्दा गर्दै अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ। अनि त्यसपछि म चाहिँ गाउँको घरतिर यसो टर्चहरू चार्ज गर्नु, क्यामेरा मोबाइल चार्ज गर्नु जाँदैछु। अनि त्यो यो तपाईँहरूलाई यसो खुसी सुनाऊ भनेर भिडियो सुरु गरेको थिएँ मैले चाहिँ। तपाईँहरूलाई यसो बाटोतिर थोरै गफ गर्दै जाउँला। अनि बुढीलाई थोप्पा खानु मन लागेको छ अरे सुकुटीसँग क्या, राँगाको सुकुटीसँग। अनि थोप्पा पनि ल्याउँछु एउटा। अनि अब बुढीको नाम गरेर म पनि खान्छु खान्छु होइन। होइन त बुढी, यहाँ छ बुढी।
हजुर,
बुढी चाहिँ के हो यस्तो, अनि यस्तो गरेर चाहिँ चट्टसँगले खुकुरी बोकेर कता कता जाने
म दाउरा काट्नु जाने त्यो पर पर छोरी सुतिरहेको छ।
छोरी? ल जाऊ जाऊ, ए ल ल।
एक डोको पर छ नि त।
मेरो बुढी यस्तो लजाउँछ नि साथीहरू। मेरो बुढी पनि भ्लग बनाउने अरे। म पछि पैसा कमाएपछि एउटा राम्रो फोन किनिदिन्छु अनि बनाऊ भनेको छु, बनाउँछ होला। अहिले चाहिँ लजाउँछ, पछि के गर्छ रेस पनि हेरौँ। सिक्दैछ, सिक्नु लाउँदैछु म यसो।
अहिले चाहिँ म टुकटुको फोन किनेर बनाउने हो। मेरो बर्थडे गिफ्ट खोलेको छैन।
ल गएको ल, म कतिखेर आउँछु थाहा छैन। अब यसो म चाहिँ घरतिर लागेँ।
बत्ती चाहिँ छैन, अलि चाँडै पुग्छ होला। बत्ती छैन, अलि चाँडै
अब हेरौँ।
पानी पर्छ।
ल ल ल ल ल ल साथीहरू, अब बुढी चाहिँ यहाँ काम गर्छ, म चाहिँ घरतिर जान्छु। मेरो बुढी अब एकछिन खाली बस्दैन, म हिँडेको दाउ छोपिहाल्यो, एकछिन बस भन्छु नि त म हुँदा त। अब म हिँडेपछि दाउ छोपिहाल्छ। अब काम कतिवटा दाउ छोपिरहेको हुन्छ। अन्त यो मकैहरू पनि हामीले खनिसक्यौँ यतातिर होइन, खनिसक्यौँ, दोहोरिसक्यौँ, सबै गरिसक्यौँ। अब माथिल्लो त्यो अस्ति हुँदी हामी त्यो गोरेको क्या, मकै गोरेको ठाउँतिर दुईवटा बारी अलग्गै छ फेरि त्यहाँ माटो हाल्नुलाई। त्यो चाहिँ अलिक छिटो हुन्छ, किनभने त्यहाँ गोरीवरीमा ए गोरेको छ नि त अगाडि नै, त्यो छिटो हुन्छ त्यहाँ चाहिँ। अन्त यो अब के भन्छ, हामी किसान मान्छेको है, अब अलिकति बिजनेस मान्छे, बिजनेसम्यान होइन, जागिरे अलिक खतरा खतरा मान्छेहरूको त बाइकहरू होइन किन्दा अनि बिग्रिँदा होइन दुःख खुसी हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने अब किसान परियो, ठ्याक्क भैँसी पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, अनि सुँगुर ब्यायो भने खुसी भइन्छ होइन। अनि सुँगुरको ब्याएर मऱ्यो भने अब त्यही त हो, घाटा हुन्छ होइन। हिजो अब त्यही 50-60वटा, ए 50-60वटा अरे 50-60 हजारको सुँगुरको पाठा मऱ्यो, अब लास्टै दुःख लाग्यो। अनि फेरि अर्को सुँगुरले त्यही दिन ब्याइहाल्यो क्या, त्यही दिन ब्यायो, सल्लै गरे जस्तो क्या अचम्म। अनि त्यो ब्यायो अनि बुढी खुसी। अब त्यो अर्को मर्दा त लास्टै दुःखी भएको थियो नि त बुढी त, किनभने बुढी त होइन म पनि दुःखी नै भएको थिएँ, किनभने अब 50-60 हजार जानु भनेको चान्चुने कुरो होइन होइन। त्यही हो, एकदम दुःख पनि लाग्यो। तर दुःख त लागेको थियो, सायद भगवान्ले हाम्रो पुकार सुन्यो होला। एकछिनपछि त्यो अर्को सुँगुर हेर्नु जाँदाखेरि ठ्याक्क ब्याइराखेको कि अर्कोले होइन। त्यही हो, भगवान् छ जस्तो लाग्छ अनि यस्तो यसो सम्झिँदाखेरि, किनभने दुःख सुख होइन। अब बुढी ठ्याक्क बुढी र लास्टै निराश भइरहेको थियो नि त, बुढीले लास्टै अब केयर गर्छ नि त सुँगुरहरूको, सुँगुर भैँसीहरूको। अनि अब त्यत्रो मऱ्यो भन्दै बुढी रुइरहेको थियो। अब भरे एकछिनमा जाँदा त ठ्याक्कसँगले ब्याइराखेको कि अर्कोले पनि।
त्यही हो, दुःख पनि थोरै लाग्यो। अनि तर अब के गर्नु, दुःख मानेर पनि होइन, सायद हाम्रै कमजोरी थियो होला, किनभने अब त्यो सुँगुरलाई दिनु नहुने, हुने नहुने अब चारोहरूमा मिसियो होला होइन। कमजोरी त हाम्रो पनि हुनसक्छ, कि त ठोकिएर पनि त्यो गर्भमै त्यस्तो भयो होला पाठाहरू। केही छैन साथीहरू, समय चलि नै राख्छ, समयअनुसार चल्नुपर्छ, तर दुःख मान्नु भएन। अब के छ, जे हुनु भइहाल्यो होइन। अब फेरि योचोटि नभए पनि अर्कोचोटि चट्टसँगले ब्याउला होइन, बच्चा पाउला, पाएपछि राम्रो राम्रो होला। त्यही हो साथीहरू। अब म यति तपाईँहरूलाई कुरा सुनाउनु थियो, अझै कुराहरू त धेरै छ, कुरा जति सुनाए पनि अब सकिँदैन। अब किनभने यो सुनाउनुको कारण पनि अब तपाईँहरूले यति धेरै विश्वास आश दिनुभएको छ नि त, अनि यति धेरै विश्वास आश दिँदाखेरि चाहिँ अलिकति दुःख हुँदा अलिकति सुख हुँदा चाहिँ तपाईँहरूसँग कुराहरू सेयर गर्नु मन लाग्दो रहेछ क्या। त्यही भएर चाहिँ मैले कुरा सेयर गर्ने गर्छु बेला बेलामा, दुःख हुँदा पनि र सुख हुँदा पनि। किनभने तपाईँहरू अब यति धेरै हुनुहुन्छ कि नेपाली दाजुभाइहरू होइन, यति धेरैले माया गरिदिनु भएको छ कि हाम्रो मन शान्त हुन्छ कि तपाईँहरूलाई कुरा सुनाउँदाखेरि। अनि तपाईँहरूले पनि राम्रो राम्रो रेस्पोन्स कमेन्टहरू गरिदिनुहुन्छ होइन, हौसला प्रदान गर्नुहुन्छ, त्यही अनि धेरै खुसी लाग्छ। अनि ओहो केही नभए पनि केही त छ जस्तो लाग्छ कि होइन। अनि केही गुमे पनि तपाईँहरू हुनुहुन्छ नि होइन, त्यही हो। त्यही भएर चाहिँ एकदम खुसी लाग्छ मलाई लगायत मेरो बुढीलाई, मेरो आमा आप्पालाई र मेरो सबै परिवारलाई एकदम खुसी लाग्छ। खुसी मानेको छु तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ। सायद के कारणले यति धेरै माया दिनुभयो त्यो त थाहा छैन होइन, तर पनि माया दिनुभएको छ मैले नबुझे पनि। र तपाईँहरूलाई म अर्को भिडियोतिर भेटौँला है। म गाउँतिर अब जान्छु, गाउँ पुगेर फोन चार्ज लाउँछु, फोन चार्ज लाएर पर टाढो जानुपर्छ पसल, पसल जान्छु। पानी पनि पर्न लागिरहेछ। अनि चट्टसँगले अर्को भिडियोमा तपाईँहरूसँग के को हुन्छ भन्दाखेरि सुकुटीसँग थुक्पा खाएको भिडियो लिएर आउनेछु। भिडियो अब लगातार आउँछ होइन, थुक्पा खाएको यता त्यता आए पनि, तर खानु चाहिँ अलिकति 6-7 दिन 6-7 दिनमै खाइरहेको हुन्छौँ क्या हामी। तर अलिकति भिडियोमा चाहिँ अलिक छिटो आउँछ। आजको भिडियो अब भोलि पर्सि निकोर्सि त्यस्तै पस्छ क्या मेरो अब, किनभने नेटवर्कको समस्या पनि हुन्छ र अगाडि बनाइराखेको भिडियोहरू पनि अलरेडी हुन्छ, तिनीहरू हाल्दै हाल्दै जाँदाखेरि अलिकति भिडियो चाहिँ ढिलो आउन जान्छ। र अब तत्काल घटेको घटनाहरू चाहिँ म ठ्याक्कै तपाईँहरूलाई देखाउने कोसिस गर्छु, किनभने त्यो आलु काँचोमै देखायो भने अलिकति राम्रो हो नि त होइन। अब बासी भएपछि त के देखाइभयो र। त्यही हो, माया गरिदिनु भएको छ, माया गरिदिनु होला। धेरै कुरा भयो। गुड नाइट साथीहरू सबैजनालाई, love you all, miss you, माया छ है सबैजनालाई, बाई बाई।